हिजो मात्रै दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, तपाईँको के छ धारणा यसमा?
अब हेर्नुहोस्, दुर्गा प्रसाई पक्राउ प्रकरणमा राज्यले अनुसन्धान गरिरहेको छ। म के भन्छु, राज्य संयन्त्रलाई सही रूपमा अनुसन्धान गरेर पूर्वाग्रही हुनु हुँदैन, वास्तविकता बाहिर आउनेछ। किनभने अब अनुसन्धान गरेर यसको प्रक्रिया नेपाल प्रहरीले अगाडि बढाइराखेको छ, विभिन्न क्षेत्रमा अनुसन्धान भइराखेको छ। अनुसन्धान भइरहँदाखेरि हामीले प्रतिक्रिया दिनु पनि हुँदैन, यो अदालतमा गइसकेको छ यो मुद्दा। तर हामी के भन्न चाहन्छौँ भने कसैलाई अन्याय नहोस्। हाम्रो देशमा न्यायको कुरा गर्दा, अदालतको कुरा गर्दा, न्याय प्रणालीको कुरा गर्दा, सर्वोच्च अदालतको कुरा गर्दा, जिल्ला अदालतको कुरा गर्दा, उच्च अदालतको कुरा गर्दा म न्याय प्रणालीमा विश्वास गर्ने मान्छे हुँ। न्याय क्षेत्र एकदम निष्पक्ष भएर चाहिँ जनताको पक्षमा, पीडितहरूको पक्षमा उभिएको छ। त्यसैले न्यायालयले जे गर्छ त्यो हेर्न बाँकी छ। मेरो एउटा एजेन्डा छ, अब यो देश बनाउने हो भने भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। र यो देश आज जुन अवस्थामा छ भ्रष्ट नेताहरूको कारणले हो।
हिजो मात्र
देशमा यदि साँच्चीकै सुशासन भइदिएको भए आज देशमा प्रगति र उन्नति हुन्थ्यो, विकास हुन्थ्यो, युवाले रोजगारी पाउँथे। आज यत्रो वर्ष भयो यहाँ कुनै उद्योग धन्दा छ? यो देश अगाडि बढ्यो? हाम्रो प्रश्न। त्यसैले यहाँहरू सबैलाई म सञ्चारकर्मीलाई म लामो भाषण नगरिकन के भन्न चाहन्छु भन्दाखेरि, मेरो एउटा एजेन्डा छ, राष्ट्रिय एजेन्डा। मेरो एउटा सोच छ, चिन्तन छ, दृष्टिकोण छ। त्यो भनेको वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडालाई, उनीहरूको समस्यालाई राष्ट्रियकरण गर्ने र राज्यलाई घचघच्याउने दबाब दिने। होइन, मेरो एउटा सङ्कल्प छ, म अरू विषयमा त धेरै बोल्दिनँ आज। अब म यहाँ जुन अफिसमा आएको छु, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको जुन पीडा डरलाग्दो छ विदेशमा,
हजुर हजुर
धेरै अगाडि नजाने।
हजुर हजुर।
र अधिकांश नेपालीहरू खास गरी काम गर्ने, एकदम देशलाई माया गर्ने विदेशमा छन्। काम गर्ने र देशलाई माया गर्ने विदेशमा छन्। खाडी मुलुकमा छन्, युरोपमा छन्, अमेरिकामा छन्, अथवा जुनसुकै राष्ट्रमा किन नहोस्, जापानमा, अस्ट्रेलियामा नेपालीहरू विदेशमा गएर जसरी काम गरिराखेका छन्, उनीहरूले पठाएको रेमिटेन्सले अहिले हाम्रो देश अगाडि बढेको छ। देशको कुरा गर्ने, राजनीतिक घटनाक्रमको कुरा गर्ने हो भने हामीले सोच्नुपर्छ, अहिलेको नेतृत्व गम्भीर हुनैपर्छ। र अहिलेको राजनीतिक नेतृत्वले अब के सोच्नुपर्छ भन्दाखेरि, हामीले रोजगारी किन दिन सकेनौँ युवाहरूलाई, हामीले किन उद्योग धन्दा सञ्चालन गर्न सकेनौँ, र विदेशमा गइरहेका नेपालीहरूको पीडा आज किन डरलाग्दो छ? आज प्रत्येक दिन 2000, 3000, 2200, 2500 मान्छेहरू विदेश गइराखेका छन् प्रत्येक दिन अन्तर्राष्ट्रिय एयरपोर्टमा।
तर तपाईँले किन अहिलेसम्म कुनै पनि तपाईँको कार्यक्रममा यो विषय किन उठाउनु भएन?
होइन, मैले उठान गरेको छु। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा मलाई थाहा छ, मैले उठान गरेको छु। म बाहिर जाँदाखेरि, जिल्लामा जाँदा अथवा हिजो पनि मैले एक ठाउँ भनेको छु, अब मेरो एजेन्डा भनेको, राष्ट्रिय एजेन्डा भनेको विदेशमा गएका नेपालीहरूको पीडा। म एउटा कार्यक्रम लिएरै जाँदैछु, विदेशमा बस्ने नेपालीहरू के गरिराखेका छन्, उनीहरूको मन नेपालतिर छ, उनीहरू नेपाललाई सम्पन्न भएको हेर्न चाहन्छन्, नेपालमा विकास भएको हेर्न चाहन्छन्, नेपालमा प्रगति र उन्नति भएको हेर्न चाहन्छन्, नेपाललाई सम्पन्न बनाउन चाहन्छन्, आफूले कमाएको रेमिटेन्स उनीहरू पठाएर देश बनाउन चाहन्छन्। तर यहाँ भ्रष्टाचार हुन्छ, यहाँ कुशासन छ। मेरो एउटा एजेन्डा छ, अब यो देश बनाउने हो भने भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। र यो देश आज जुन अवस्थामा छ भ्रष्ट नेताहरूको कारणले हो।
हिजो मात्र
देशमा यदि साँच्चीकै सुशासन भइदिएको भए आज देशमा प्रगति र उन्नति हुन्थ्यो, विकास हुन्थ्यो, युवाले रोजगारी पाउँथे। आज यत्रो वर्ष भयो यहाँ कुनै उद्योग धन्दा छ? यो देश अगाडि बढ्यो? हाम्रो प्रश्न। त्यसैले यहाँहरू सबैलाई म सञ्चारकर्मीलाई म लामो भाषण नगरिकन के भन्न चाहन्छु भन्दाखेरि, मेरो एउटा एजेन्डा छ, राष्ट्रिय एजेन्डा। मेरो एउटा सोच छ, चिन्तन छ, दृष्टिकोण छ। त्यो भनेको वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडालाई, उनीहरूको समस्यालाई राष्ट्रियकरण गर्ने र राज्यलाई घचघच्याउने दबाब दिने। र आज कतिपय नेपालीहरू जेलमा छन् विदेशमा, कतिपयहरूले काम पाएका छैनन्। तपाईँहरूले त यही पेसामा आफूलाई निकट बनाएर काम गर्नु भएको छ, यही पेसामा तपाईँहरू आज लाग्नु भएको छ। तर कति पीडा छ वैदेशिक रोजगारीमा जाने, खाली मुलुकमा जाउँ त कति मान्छेहरू जेलमा छन्, प्रत्येक दिन बाकसमा लास आउँछ, कति पीडा होला त्यो परिवारलाई। हाम्रो देशको सरकारको मन छुनु पर्दैन, मनमा चिसो बस्नु पर्दैन।
ओहो हामीले गल्ती गरिरहेको छौँ भनेर उनीहरूले सचिनाको लागि पहल गर्नु पर्दैन।
सरकारले नगरेको काम विशाल मोक्तानजीले गर्नु भएको छ, हजुर कसरी लिइराख्नु भएको छ?
होइन होइन होइन, विशाल मोक्तानजी त होइन, विशाल मोक्तानजी त मेरो साथी हो, मित्र हो।
आज बधाई दिन पनि आउनु भएको छ तपाईँ।
वैदेशिक रोजगारीमा जाने नेपालीहरूको लागि उहाँले जुन किसिमको काम गर्नुभएको छ, म उहाँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। नयाँ वर्षको पूर्व सन्ध्यामा हामी छौँ, पर्सिबाट नयाँ वर्ष 2082 लाग्दैछ। हामीले एउटा सङ्कल्प गरौँ, नयाँ वर्ष 2082 विश्वमा बस्ने नेपालीहरूको समस्या समाधान गर्ने वर्ष होस्। मेरो एउटा एजेन्डा छ।
अब विशाल मोक्तानजीलाई तपाईँको सपोर्ट हुनेछ सदाभर।
अहिले विशालजीलाई जहिले पनि सपोर्ट हुन्छ, उहाँ मेरो परम मित्र हो, उहाँको एजेन्डा यो राष्ट्रको एजेन्डा हो, जनताको एजेन्डा हो। उहाँले उठाएको एजेन्डालाई जहिले पनि ऋषि धमलाले साथ दिनेछ। र ऋषि धमलाको अबको एजेन्डा भनेको तिनवटा मात्रै एजेन्डा हो, तिनवटा
सम्पूर्ण खाडी मुलुकमा रहेका जनताहरूले अब जनता जान चाहन्छन्मा विशाल मोक्तानलाई देख्न चाहन्छन्।
होइन। विशाल मोक्तानलाई देख्न चाहन्छन्, विशाल मोक्तानको काम राम्रो छ, विशाल मोक्तानले उद्धार गर्नुभएको छ, वैदेशिक रोजगारी जाने नेपालीहरूको पीडालाई बुझ्नु भएको छ, उहाँले नेतृत्व लिनुभएको छ। ऋषि धमलाको एउटा मात्रै अब सपना छ, मास्टर प्लान छ, योजना छ, कार्यक्रम छ। त्यो भनेको पहिलो कार्यक्रम सुन्नुहोस्, पहिलो कार्यक्रम विश्वभर रहेका नेपालीहरूको पीडालाई सम्बोधन गर्ने, उनीहरूको
कसरी कार्यक्रम अगाडि बढाउने सोच्नु भएको छ?
कहिलेबाट सुरु गर्ने?
समस्या समाधान। मैले 2082 वैशाख 1 बाट सुरु
परिपक्व।
पक्का। दोस्रो एजेन्डा भनेको रोजगारीमा जाने नेपालीहरूलाई हाम्रो देशको राज्य संयन्त्रले कहिले पनि अपनत्व लिएन क्या। उनीहरूले पैसा कमाएर पठाइदिएका छन्, रेमिटेन्सले देश अगाडि बढेको छ, तर उनीहरू कसरी बसेका छन्, कसरी रोजगारीमा छन्, कसरी मान्छेहरू गइरहेछन्, न ट्रेडिङ छ, राज्यको दायित्व होइन। राम्रो जनशक्ति उत्पादन गर्नु पर्दैन सरकारले। र विदेशमा गइसकेपछि नेपालीहरू कति पीडामा हुन्छन्, के काम गर्ने, यहाँ एउटा सहमति हुन्छ, तपाईँलाई थाहा छ मोक्तानजी, त्यहाँ गएर अर्कै काम लगाइन्छ, अनि उनीहरू त्यो काम छोडेर आउन चाहन्छन्, तर काम छोडेर आउन दिँदैनन्। अनि के हुन्छ, उनीहरूको पीडा डरलाग्दो हुँदै जान्छ, पारिवारिक पीडा, मानसिक पीडा, अनि आफ्नो पैसाहरू दलाल होइन, दलालको हातमा पुग्छ, मानव तस्करीहरूको हातमा पुग्छ, समस्या छ नि।
कतिपयले आत्महत्यासम्म गरेका छन्।
किन भन्दाखेरि अनि के हुन्छ, अब एकजना मान्छे युरोप जान चाहन्छ अथवा खाडी मुलुक जान चाहन्छ अथवा अमेरिका जान चाहन्छ, उसको एउटा सपना हुन्छ विदेशमा जाउँ, काम गरौँ, यहाँ रोजगारी छैन। अनि उसले घरबार सबै बेच्छ, सम्पत्ति सबै कुनै सरकारीमा राख्छ, कुनै ब्याङ्कमा राख्छ, कुनै लघुवित्तमा राख्छ, कतिपय साहुलाई दिन्छ, मिटर ब्याज पीडितहरूको पीडा साहुलाई दिन्छ। त्यो साहुले के गर्छ, घर खिचिदिन्छ, ल तपाईँलाई म 5 लाख रुपियाँ दिन्छु, तपाईँको सबै मलाई दिनुहोस् सम्पत्ति भन्छ। ऊ त्यो वैदेशिक रोजगारीमा जानको लागि त्यो 5 लाखमा आफ्नो 50 लाखको सम्पत्ति उसलाई सुम्पेर ऊ विदेश जान्छ, विदेश गइरहेछ। जब विदेशमा जान्छ पारिवारिक कलह सुरु हुन्छ, आमा बुवाको अवस्था, छोराछोरीको अवस्था, श्रीमतीको अवस्था। अनि के हुन्छ, श्रीमान विदेशमा काम गरिरहेछ, श्रीमतीले यहाँ श्रीमानले पठाएको पैसामा मोज गरिरहेछ, त्यो पनि समस्या छ। हृदय क्या मान्छेहरूको पीडा। अनि के हुन्छ, श्रीमान एकदम काम गर्दा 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 थकित भएर आफ्नो 10-15 वर्ष विदेशमा बसेर आउँछ, घर आउँछ, केही छैन, न श्रीमती छ, न छोराछोरी छ, न परिवार छ, न सम्पत्ति छ। कस्तो अवस्थामा पुग्यो हाम्रो देश? यो प्रश्न राज्य नेतृत्वलाई मेरो।
अब पीडितलाई न्याय दिलाउनलाई चाहिँ सरकारको ढोका ढोक्राउन जानु पर्यो ऋषि धमलाजी।
जान्छौँ हामी, जान्छौँ। उहाँले वैशाख 10 गते श्रममन्त्रीलाई बोलाउँदै हुनुहुन्छ होइन, 17 गते, वैशाख 17 गते श्रममन्त्री सरस्वती भण्डारीलाई बोलाएर उहाँले कार्यक्रम गर्दै हुनुहुन्छ।
17 गते।
त्यो कार्यक्रममा ऋषि धमलाले फेरि त बताउनेछ, हाम्रो देशको वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा, समस्याका समाधानका उपायहरू। ढुक्क हुनुहोस्।
अध्यक्षज्यू के हो कुरो?
पत्रकार बन्धु, यहाँ अब चौथो अङ्ग साथी, त्यसमा पनि ऋषिजी आजको यस नेपालको कन्टेक्स्टमा एउटा नम्बर 1 पत्रकारमा गनिनु भएको छ।
हजुर, विश्वास छ ऋषि धमलाजीले साथ दिन्छन् भनेर?
उहाँको क्रियाकलापले उहाँका जाने के अरे निडर पत्रकार भएर चिनिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्गठन मात्रै नभएर समग्र 20वटा ट्रेड युनियन महासङ्घ राष्ट्रिय सङ्घहरू बनाएर समाजवादी ट्रेड युनियन महासङ्घ नेपाल मेरो नेतृत्वमा छ। र यो सङ्गठन भनेको मेरो एउटा मात्रै हो, 20वटा सङ्गठन मध्येको एउटा सङ्गठन हो यो हो। र यो सङ्गठनले आज यो गतिविधि गर्दै र विदेशमा गएका र पीडा भोगिरहेका श्रमिकहरूलाई जसरी उहाँहरूले उत्थान गर्दै हुनुहुन्छ, उद्धार गर्दै हुनुहुन्छ, राज्यले पनि गर्न नसकेको काम चाहिँ हामीले एउटा सङ्गठनले गरिरहेका छौँ र पनि राज्य चाहिँ यसमा जाने के अरे सिरियस भएको देखिँदैन। राज्य जिम्मेवार हुनुपर्ने, गार्जेनको भूमिका निर्वाह गर्नुपर्ने, तर राज्य त्यसमा चाहिँ के अरे चाहिँ मलिन भएर बसेको अवस्थामा यो चौथो अङ्गको पत्रकार, त्यसमा पनि ऋषिजी एउटा पहिलो नम्बरको पत्रकार भइरहेको पत्रकारजीले जुन कुरा आज उद्घोष गर्नुभयो, यसलाई चाहिँ मैले अत्यन्त मनन गरेको छु।
अब उहाँले साथ दिएपछि सरकारले सुन्ने भयो। अब
होइन, सुन्नु त उसले पर्थ्यो तर सुनिरहेको छैन। तर चौथो अङ्ग र तपाईँहरू जस्तो पत्रकार र ऋषिजीले पनि यसलाई पहल गरिदिनु भयो भने केही सहज हुन्छ हामीलाई, हाम्रो आवाजलाई पनि बुलन्द हुन्छ भन्ने हामीले आशा राखेका छौँ, होइन।
एकदम धन्यवाद विशाल मोक्तानजी। के छ आज ऋषि धमलाजी आउनुभयो तपाईँलाई सपोर्ट गर्नुको लागि एकदम होइन? अब दिन दुखी पीडितलाई चाहिँ खानी मुलुकमा रहेका आपद र विपद परेकालाई उद्धार गर्नुको लागि चाहिँ ऋषि धमलाको पनि साथ सहयोग रहने भयो हजुरलाई।
होइन, यसमा त अब मैले भन्दा पनि अध्यक्षज्यूहरूले ऋषिजीले भनिसक्नुभयो। म लाग्नुभन्दा अगाडि धेरै पहिलादेखि नै लाग्नु भएको ऋषि धमलाजी चाहिँ होइन, उहाँले धेरै उद्धारहरू पनि गरिसक्नु भएको छ, हामीले देखाएको छौँ। मतलब हामी के गर्छौँ भने हामी सेवा गर्दै गर्दाखेरि लडिरहेछौँ भने उहाँले आवाज चाहिँ उठाइरहनु भएको छ होइन। मैले पहिला पनि सुनेको छु, देखाएको छु उहाँको। अब अहिले चाहिँ के छ भने उहाँले विभिन्न किसिमको कामहरू गर्दै गर्दाखेरि रेस्क्युमा अलि ध्यान नदिए हो कि, अब अहिले चाहिँ उहाँले अब रेस्क्युतिर पनि अलिकति ध्यान पुर्याइदिनु भएको छ।
होइन, उहाँ चारैतिर खट्नुहुन्छ, रातभरि सुत्नुहुन्न, 18 घन्टा ड्युटी खट्नुहुन्छ उहाँले जनता देशको लागि।
मेरो यो देशको लागि होइन, यो छैन, यो त एउटा के हुन्छ भने पत्रकारी नै यो देशको राज्य चलाउने जस्तो हो।
उहाँले ऋषि धमला जतिको पत्रकार यो देशमा छैनन्।
त भनिहाल्नुभयो उहाँले होइन, चौथो अङ्क भन्छन्, पत्रकार भएन भने होइन, मिडियाकर्मी भएन भने मैले गरेको काम कसले देख्छ? हजुरले गरेको यो कुराहरू अहिले हजुरले घरमा लगेर राख्नुभयो भने कहाँ कसलाई थाहा पाउँछ होइन? पत्रकार भनेको ऋषिजीले गर्नुभएको यो देशको जुन कामहरू छ त्यसको लागि म सल्युट गर्छु, सम्मान गर्छु। उहाँ मसँग आइदिनु भएको छ, म सपोर्ट गर्छु भन्नुभएको छ, मेरो लागि यो नै काफी छ। भोलिको दिनमा उहाँसँग सक्रिय भएर हामी अगाडि बढ्न सक्यौँ लाग्यौँ भने यो देशमा पीडित भन्ने कुराहरू सुन्नु नपरोस् भन्ने हाम्रो अपेक्षा छ। त्यो जस्तै वैदेशिक रोजगार सम्बन्धी यहाँ जाने धेरै कुराहरू छन्, उहाँले अघि नै भनिहाल्नुभयो। यहाँ चाहिँ तपाईँको 3 लाखको एउटा ऋण लिएर गएको छ भने त्यसलाई 50 लाखको सम्पत्ति राखेर जानुपर्छ, फर्केर आउँदा त्यो 50 लाखको सम्पत्ति पनि छैन, परिवार पनि छैन भने जस्तो यो धेरैको पनि भएको छ। तर कतिपय कुराहरू चाहिँ के हुन्छ भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जाँदै हुनुहुन्छ भने आफ्नो देशको दुःख सम्झेर गएको अर्काको देशमा केही कमाउँछु भनेर गएको छ भने अर्काको देशमा गएर हाम्रो देशको दुःख चाहिँ नबोलुन् होइन। हाम्रो देशको गरिबी के हो त्यो गरिबी हटाउनुपर्छ भनेर जानुभएको हो नि त उहाँहरू त होइन। गरिबी नै हटाउनु छोडेर चाहिँ आफ्नो समस्यालाई टार्न छोडेर विदेशमा इन्जोय गर्नु त गएको होइन होइन। त्यो यदि हो भने तपाईँहरू विदेश गएको महत्त्व केही पनि छैन। हाम्रो देश बनाऊ, देशलाई परिवर्तन गरौँ। हामीले आज देश बनाउन सकेन भने हाम्रा छोराछोरी चाहिँ नाति नातिनीले बनाउँछ नि त, बाटो देखाउँ भन्ने त एउटा अभियानमा लाग्नु पऱ्यो नि त। जस्तै हाम्रो ऋषिजीले लागिरहनु भएको छ आफ्नो खाएर आफ्नो लाएर यो देश बनाउँछु भनेर, यो देशलाई परिवर्तन गर्छु भनेर, यो देशको गरिबी हटाउँछु भनेर होइन। उहाँले जस्तो अरूले पनि त गर्नु पर्यो, साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो। उहाँको खुट्टा तान्ने होइन, हाम्रो खुट्टा तान्ने होइन। यहाँ त देखिहाल्नु भएको छ राजनीतिक कुरामा भन्ने हो भने अग्रज नेताजी यहीँ हुनुहुन्छ, अब ऋषिजी यहीँ हुनुहुन्छ। एक अर्का अर्कोले राम्रो काम गरेको कसैले पनि पचाउँदैन यहाँ होइन। राम्रो काम गर्न लागि उसको खुट्टा तान्ने देश हो यो भने। अब यसलाई मैले धेरै बोल्न चाहिनँ, मैले विभिन्न देशबाट रेस्क्यु गरेको छु।
हजुरको संस्था र यो हजुरको संस्थाले यो देश र जनताको लागि चाहिँ राम्रो काम होस्, हाम्रो शुभकामना छ र 2082 पनि शुभकामना छ विशालजी।
ऋषि सर, अलिकति मेरो एउटा प्रश्न एउटा अन्तिम रह्यो होइन। हिजो मात्रै दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, तपाईँको के छ धारणा यसमा?
अब हेर्नुहोस्, दुर्गा प्रसाई पक्राउ प्रकरणमा राज्यले अनुसन्धान गरिरहेको छ। म के भन्छु, राज्य संयन्त्रलाई सही रूपमा अनुसन्धान गरेर पूर्वाग्रही हुनु हुँदैन, वास्तविकता बाहिर आउनेछ। किनभने अब अनुसन्धान गरेर यसको प्रक्रिया नेपाल प्रहरीले अगाडि बढाइराखेको छ, विभिन्न क्षेत्रमा अनुसन्धान भइराखेको छ। अनुसन्धान भइरहँदाखेरि हामीले प्रतिक्रिया दिनु पनि हुँदैन, यो अदालतमा गइसकेको छ यो मुद्दा। तर हामी के भन्न चाहन्छौँ भने कसैलाई अन्याय नहोस्। हाम्रो देशमा न्यायको कुरा गर्दा, अदालतको कुरा गर्दा, न्याय प्रणालीको कुरा गर्दा, सर्वोच्च अदालतको कुरा गर्दा, जिल्ला अदालतको कुरा गर्दा, उच्च अदालतको कुरा गर्दा म न्याय प्रणालीमा विश्वास गर्ने मान्छे हुँ। न्याय क्षेत्र एकदम निष्पक्ष भएर चाहिँ जनताको पक्षमा, पीडितहरूको पक्षमा उभिएको।